नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पहिलेको तुलनामा निकै व्यवस्थित देखिन थालेको छ। विमानस्थल 21 घण्टा सञ्चालनमा आएको छ। यसअघि 18 घण्टा मात्र विमानस्थल सञ्चालन हुन्थ्यो। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 24 घण्टा सञ्चालन गर्ने गरी तयारी थालेको छ। यसैगरी विमानस्थलको पूर्वाधार विकासमा तीव्र गतिले काम भइरहेको छ। विमानस्थलको पार्किङ क्षमता बढाउन अहिले भइरहेको पार्किङ बेको पूर्व र दक्षिणतर्फ नयाँ पार्किङ बेको निर्माण सुरु भएको छ। पूर्वतर्फको पार्किङ बे फागुनसम्ममा सञ्चालनमा आउनेछ भने दक्षिणतर्फको पार्किङ बे वैशाखसम्ममा सञ्चालन हुनेछ। अहिले विमानस्थलसँग 9वटा मात्र विमान पार्किङ गर्न मिल्ने क्षमता छ। नयाँ पार्किङ बेको निर्माण सकिएपछि 17वटा ठूला साना विमान पार्किङ गर्न मिल्छ। यस्तै विमानस्थलको धावन मार्गमा पुरानो पिच उप्काएर नयाँ पिच राखिनेछ। धावन मार्ग निर्माणका लागि चिनिया कम्पनीले काम थालिसकेको छ।
जुलाईबाट हाम्रो रनवे चाहिँ कम्प्लिट भइसकेपछि, ट्याक्सीवे कम्प्लिट भएपछि हामीले चाहिँ त्यति बेलासम्म भैरवा पनि बनिसक्छ अनि त्रिभुवन विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने भन्ने हामी सोचमा छौँ। हाम्रो महानिर्देशकज्यू, हाम्रो मन्त्रीज्यू, हामी पटक पटक छलफल गरेका छौँ। त्यसपछि हामी फेरि अरू निकायसित पनि हामी बस्छौँ, छलफल गर्छौँ र मलाई जहाँसम्म लाग्छ त्यसपछि 24 घण्टामा यो विमानस्थल सञ्चालन हुनेछ।
यस्तै अन्तर्राष्ट्रिय उडानतर्फको टर्मिनलमा नयाँ टर्मिनल थपेर एरो ब्रिज निर्माण हुँदैछ, जसका लागि कन्सल्ट्यान्ट नियुक्तको प्रक्रिया थालिएको छ। एरो ब्रिज निर्माणपछि अहिले जस्तो टर्मिनलबाट विमानसम्म पुग्न बसको प्रयोग गर्नु पर्दैन। टर्मिनलदेखि विमानको ढोकासम्म एरो ब्रिजबाट पुग्न सकिन्छ। विमानस्थलले अहिले भइरहेको चापलाई व्यवस्थित गर्न डोमेस्टिक टर्मिनल क्षेत्र बढाउँदैछ। ट्रायल जोनमा रहेको कार्गोलाई हटाएर थप 100 जना अट्न सक्ने क्षमता विस्तार गरिएको छ। लगेज लिने ठाउँ अराइभल ब्यागेज जोनको कन्भेयर बेल्ट अबको 4 महिनामा थपेर फ्लाइट अनुसार छुट्टा छुट्टै लगेज लिन सकिने गरी व्यवस्थापन गरिँदैछ। यसबाहेक नयाँ अन्तर्राष्ट्रिय टर्मिनलतर्फ हरेक 15 मिनेटमा शौचालय नियमित सफाई भइरहेको छ। अन्तर्राष्ट्रिय उडानतर्फको ट्रायल जोनमा 500वटा कुर्सी थपिएको छ भने सेन्ट्रल एसीले टर्मिनलको सम्पूर्ण क्षेत्र ओगटेको छ। 2 साता अघिदेखि नयाँ पार्किङ क्षेत्रमा सवारी पार्किङ थालिएको छ। नयाँ बनेको पार्किङमा पहिलो तलामा 200 र अन्डरग्राउन्डमा 400 गाडी पार्किङ गर्न मिल्छ। अब एयरपोर्टभित्र छिर्ने भाडाका ट्याक्सी र हरियो नम्बर प्लेटका गाडी नयाँ पार्किङ क्षेत्रमा गएर बस्नुपर्छ। अराइभल र डिपार्चर क्षेत्रमा यात्रु लिन र ओह्राल्न मात्र पाइन्छ, त्यहाँ कुर्न पाइने छैन। चक्रपथको बाटोमा निस्कन नयाँ रोड निकालिएको छ, जसका कारण विमानस्थलको यातायात व्यवस्थित देखिएको छ भने अहिले विमानस्थल क्षेत्र व्यवस्थित र सफा देखिएको छ।